कठ्याङ्ग्रिदो जाडोका कारण सर्वसाधारणलाई हुने कठिनाईलाई मध्यनजर गर्दै बुद्धभूमि नगरपालिकाले आगो ताप्नका लागि विभिन्न चोकहरूमा मुढा उपलब्ध गराएको छ। नगरपालिकाले कपिलवस्तु नगरपालिकाको भिक्षु चोक, गौरी चोक, बहादुरगञ्जतर्फ जाने चोक तथा आन्दोलन चोकमा मुढा वितरण गरी आगो ताप्ने व्यवस्था मिलाएको हो। केही दिन यता बाक्लो हुस्सु, चिसो शीतलहर, चिसो हावा र तापक्रममा आएको गिरावटका कारण बिहान साँझ सडकमा आवत जावत गर्ने सर्वसाधारण, ज्येष्ठ नागरिक, मजदुर तथा सवारी चालकहरू बढी प्रभावित भएका छन्। सो अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले चोक चोकमा मुढा राखेर आगो ताप्ने अस्थायी व्यवस्था गरेको जनाएको छ। यसबाट चिसोका कारण हुने स्वास्थ्य जोखिम न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठले शीतलहरको समयमा नागरिकलाई सहजता र सुरक्षा प्रदान गर्नु नगरपालिकाको दायित्व भएकोले आगो ताप्ने व्यवस्था मिलाएको बताउनुभयो। नगरपालिकाले आगामी दिनमा पनि विपद तथा मौसमजन्य समस्यामा नागरिकको साथमा रहने प्रतिबद्धता जनाएको छ। स्थानीय बासिन्दाले नगरपालिकाको यो पहलले जाडोमा ठूलो राहत मिलेको प्रतिक्रिया दिएका छन्।